र सर्वप्रथम हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो शुभ नाम छत्रबहादुर आङबन लिम्बू।
र हजुरको स्थायी ठेगाना चाहिँ कहाँ पर्यो?
मेरो स्थायी ठेगाना ताप्लेजुङ जिल्ला 28 त्रिवेणी 5 लुङधारा।
जिल्ला ताप्लेजुङ 28 त्रिवेणी गाउँपालिका वडा नम्बर 5 लुङधारा भनेर भन्नुभयो, जहाँ अहिले लुङधारा त्रिवेणी गाउँपालिका वडा नम्बर 5 लुङधारामा तपाईँ बसिरहनु भएको रहेछ। त्यस एरियामा धार्मिक अथवा पर्यटकीय ऐतिहासिक कुराहरू के छ?
ऐतिहासिक कुरा एउटा शिवालय मन्दिर छ, दुईटा मन्दिर छ, एउटा पोखरी छ, घन्टी झुन्डिएको छ, एक ठाउँ झुन्ड्याएको छ। त्यहाँको उहिले पुर्खाहरूले त्यो शिवालय बनाएको रहेछन्। पहिला जेठा पसिङ र कान्छा पसिङ मिलेर शिवालय मन्दिर बनाएको रहेछन्। जेठा पसिङको 3 भाइ, कर्ता पसिङको 1 भाइ, 4 भाइ भएर जग्गा 40-50 100 मुरी फल्ने नै अर्पेको थिए अरे। अहिले देखिन्छ जग्गा 40-50 मुरी फल्ने अर्पिरहेको छ। अनि त्यहाँ धामी शिवालय रुङ्ने पनि राखेको छ।
शिवालय मन्दिर रहेको छ भनेर भन्नुभयो। त्यो जुन शिवालय मन्दिर चाहिँ ती नै उत्पत्ति भएको हो कि केही छ कि जानकारी?
हामीले सुने बुझेसम्म चाहिँ के छ भने त्यो शिवालय चाहिँ खोलामा देखे अरे बुढाहरूले, पुर्खाहरूले, कालो न कालो छ, त्यो ल्याएर शिवजी भनेर मन्दिर बनाएर राखेका छन्। एकपट्टि चाहिँ खोलैमा ढुङ्गा देखेछन्, हात्ती नै भएको, त्यो पनि डोलीमा बाजा बजाएर ल्याएर अर्को एउटा मन्दिर बनाएर राखेको अरे भन्ने सुनिन्छ पुर्खाहरूले। अब त्यो कति सालमा बनाएको, कहिले बनाएको भन्ने कुराहरू कम्पाउन्ड मन्दिर राम्रै छ। अब पूर्वतत्व विभागले भन्छ थोरै 150 वर्ष 120 वर्ष मात्रै देखाउँछ। त्यो चाहिँ जीर्ण अवस्थामा हुँदाखेरि मर्मत गर्दाखेरि त्यो कुनले मर्मत गर्यो त्यसकै नाम मात्रै देखिँदो रहेछ, पुरानै कुरा देखिएको छैन।
र यो जुन मन्दिरको स्थापना चाहिँ कतिौँ वर्ष पहिला भएको जस्तो लाग्छ, यसको स्थापना भएको त्यो केही छ कि यहाँलाई केही जानकारी थोरै?
एउटा त्यो घन्टीमा हेर्दाखेरि 170 वर्ष देखिन्छ, अनि अर्को पाटाबाट हेर्दाखेरि 1700को जस्तो देखिन्छ।
भनेपछि त्यो त्यहाँ भएको जुन शिवालय भनेको चाहिँ अत्यन्तै प्रसिद्ध अनि अत्यन्तै पुरानो नै शिवालय रहेछ भन्ने हामीले बुझ्नु पर्यो।
पुरानो नै जस त्यो।
ए, यो त हजुरको जुन लुङधारा एरियामा भएका अनि लुङधारा आसपासमा भएका धार्मिक कुराहरू भयो। अब त्यो बाहेक अन्त पनि कुनै धार्मिक कुराहरू केही छ कि?
त्योभन्दा अन्त धार्मिक कुरा भनेको अलिमास्त्र 3 नम्बर वार्डमा एउटा माछा पोखरी भन्ने एउटा धाम देखिन्छ। त्यहाँ समुद्रको सतहभन्दा धेरै माथि नै छ, 1500 मिटर माथि होला, 1500 जस्तो, धेरै नै माथि नै छ। त्यहाँ एक ठुलो भेन पानी निक्लिरहन्छ, अचम्म त्यहाँ छ। बर्खामा त 10-15 हल खेद्ने भेन पानी नै निक्लिन्छ, अचम्मको कुरा। अनि त्यहाँ धेरै घन्टी मूर्तिहरू थिए, हराए। अब फेरि त्यो जब यो 12 वर्षको जनयुद्ध पछाडि चाहिँ त्यहाँ धेरै सुधार भएर आयो। फेरि पार्टी बन्यो 4-5 वटा, वंशै पछिको पार्टी बनाए, महिला पसिङ, साइला पसिङ, कैला पसिङ भनेर वंशै पछि पार्टी बनाए। अनि चौरास बनाए, अहिले सुन्दर राम्रो बनाएको छ। त्यहाँ एकखेप काठमाडौँबाट होम गर्ने बाहुन पनि गएर 7 दिन पुरानो लाएर बाजा बजाएर अनि त्यो मन्दिरलाई कति पैसा पनि दिइराख्यो। त्यस्तो त्यस्तो छ त्यहाँ।
ए, अनि जस्तो अब यहाँले भन्नुभयो लुङधारा छेउमा रहेको शिवालय, त्यसपछि 3 नम्बर वार्डमा रहेको माछा पोखरीको बारेमा यहाँले बताउनुभयो।
मागे।
र त्यसभन्दा बाहेक अब जुन त्यस एरियामा जुन 28 त्रिवेणी गाउँपालिकाभित्र अन्त कुनै कुनै स्थानमा पनि यस्तो धार्मिक कुराहरू के छन् कि हजुरको नजरमा? जस्तो एउटा शिवालय भयो लुङधाराको, एउटा 3 नम्बर वडाको माछा पोखरी भयो, र त्योभन्दा बाहेक पनि अरू कुनै छ कि त्यस्तो लुकेर रहेका धार्मिक कुराहरू यहाँको नजरमा कतै त्यस्तो छ कि सम्झना?
हो, माछा पोखरी। धार्मिक कुरा, रेको कुरा, अरेको कुरा। पहिला आङमाङ सुच्याङ राजा थियो अरे नेसुनमा भन्ने कुरा सुनिन्छ। त्यो एउटा कल्पना जस्तो पनि वास्तविक हो कि होइन, अहिले वंशावलीमा त्यो कुरा देखाउँदै ल्याउँदैछन्। सुच्याङ राजा थियो, यहाँ यस्तो गढी थियो भनेर एउटा ठुलो पिपलको फेदमा ढुङ्गाको खौली छ, घोडा राख्ने, दाना दिने भन्ने। त्यहाँ अहिले धेरै सबैले इङ्गेज गरेर यो एउटा केही पुर्ख्यौली थलो भनेर भन्दैछन्। त्यो कति के हो कस्तो हो अब
त्यो चाहिँ कहाँनिर कति नम्बर वार्डमा पर्छ त्यो चाहिँ?
पुरानो पिप्ले धारादेखि अलिक मुनतिर पर्छ। अहिले 4 नम्बर त्रिवेणी 4 पर्छ त्यो चाहिँ। 5देखि दूरी त्यही 500 मिटर पर पर्छ।
अनि यहाँले अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ज्ञानवर्धक कुरा हामी दर्शक श्रोता सामु प्रश्न पारिदिनु भयो। र जुन तल कतै कतै मैले सुनेको त्यतातिर यो महादेव टार भन्ने ठाउँहरू पनि छ अरे भन्ने सुनेको थिएँ, त्यो के सत्य हो?
त्यो महादेव टार भन्ने थियो पहिल्यैदेखि, महादेव टार महादेव टार भन्ने थियो, के हो त्यो केही बुझिएन।
भनेपछि त्यो ठाउँको नाम चाहिँ होस् महादेव टार हो, तर त्यसको इतिहासको बारेमा चाहिँ त्यो खासै त्यसमा केही सुनिएको छैन र बुझेको पनि छैन, एउटा पहिलेदेखि भन्दै आएको भएर चाहिँ।
छैन मात्रै हो। अनि बौद्धल पछाडि त्यहाँ महादेवको एउटा मूर्ति बनाए, बिल्डिङ बनाए, अनि त्यस्तो बनाएको छन् त्यहाँ।
अनि हजुरले यो जुन धार्मिक कुराहरू र त्यहाँ लुकेर रहेका कुराहरूलाई हाम्रो दर्शक श्रोता सामु यसरी जानकारी गराइदिनु भयो।
अब यो भन्ने कुरामा चाहिँ के छ भने मैले जाने बुझेसम्म यति नै सुनेको छु, जानेको छु। म अहिले 65 वर्ष पुगेँ। अब यो कुदेको बनावटी कुरा होइन, मेरो सुनेर भनेको कुरा हो मैले। अब यहाँ कति साथीभाइ दाजुभाइले यथार्थ कुराहरू सम्झेलान्, तर मैले सत्य नै बोले जस्तो लाग्छ। धन्यवाद।